रानो निस्किन्छ। यिनीहरूको क्लासिफिकेसन त्यही भयो। अनि काम भनेको के हुने भयो? कर्मी मौरीले गर्ने जति जम्मै काम गर्ने भयो।
गर्ने भयो।
भनेको यो मौरीको घारमा हुने जति काम, जस्तो मौरीले के के दिन अगाडि हामीले विभिन्न प्रडक्टहरू हेऱ्यो नि, मह भनेको पहिलो हो। मह पार्ने कसले रहेछ? कर्मीले।
कर्मीले।
अब कुट भनियो, जुन परागकण खोजेर लिएर आउने कसले रहेछ?
कर्मीले।
कर्मीले। अनि मैन भनियो, मैन बनाउने कसले रहेछ?
कर्मीले।
कर्मीले। शाही खुराक भनियो, शाही खुराक बनाउने कसले हो?
कर्मीले।
कर्मीले। त्यसपछि विष, विष ग्रन्थीमा विष हुने भनेको जस्तो भालेले टोकेर विष लाग्दैन के, कर्मीले। यसमा विष ग्रन्थी हुने र विष गर्ने भनेको के हो? कर्मी मौरीले।
कर्मीले नै हो।
भनेपछि जम्मै काम केले गर्ने रहेछ?
कर्मीले।
कर्मीले हो। र भालेले मात्र गर्ने काम के भयो? त्यही सहवास, रानीसित सहवास गर्ने भयो। रानीले गर्ने काम के हो? घारको सम्पूर्ण निरीक्षण, कन्ट्रोलिङ एजेन्ट भयो। हाम्रो दिमाग टाउको काम के छ भन्दाखेरि चाहिँ देख्दा त केही देखिँदैन नि त, टाउकोले क्या त न जोत्न मिल्यो, न हिँड्न मिल्यो, न के गर्न मिल्यो, तर सबै सिस्टम चाहिँ केले चलाख? टाउकोले चलाख। त्यस्तै चाहिँ त्यो पनि के हो? रानो भनेको कन्ट्रोलिङ एजेन्ट हो र यसले मेन काम के गर्छ? अन्डा पार्ने काम चाहिँ फेरि यसको मुख्यको रूपमा चाहिँ रहन्छ।
भाले उडेर बाहिर पनि जान्न सर काहीँ पनि?
हजुर,
भाले पनि जान्न, बाहिर पनि जान्न हुन्न।
भाइले त सहवास बाहिर त जाने भयो, जस्तो चरणको लागि पनि कहिले काहीँ जान्छ, पुष्परस खाने काम चाहिँ नि गर्ने भयो आफूलाई खानको लागि, बुझ्नुभयो नि?
अल्छी क्या अल्छी।
बाहिर भित्र ल्याउन्न।
जस्तो बाहिर गएर पुष्परस कलेक्ट गरेर म के अरे घरभित्र ल्याएर त्यो पुष्परसबाट मह बनाउने काम चाहिँ त्यसमा हुँदैन, त्यो मेकानिजम चाहिँ त्यसमा छैन। त्यो चाहिँ के भयो भने आफूले खान्छ, अझ कर्मी मौरीले सङ्कलन गरेको मह पनि खाएर बस्छ धेरै जसोले, उनीहरूले खाने चिज त त्यही त हो नि। मह भनेको जस्तो हामीले देख्दाखेरि के देखिन्छ भने ओहो मौरीले चाहिँ मह पार्छ भन्ने बुझिन्छ नि। के होला यो मौरीले मह पार्ने भनेको हामीले मही पारे जस्तै मह पार्ने हो?
होइन,
भित्र त्यो ठेकी मदानी सर्लक्क राखेर मही पार्छ हो?
होइन सर, होइन।
के हो त्यो पुष्परस खाएपछि चाहिँ हग्ने हो?
त्यही हग्ने हो, ओकाल्ने त होला। ओकाल्ने नै होइन होला।
पिसेर
सङ्कलन गरेर राख्ने अनि त्यसलाई चाहिँ ठेकीमा हालेर मही पार्ने होइन?
त्यही।
कसरी प्रशोधन हुन्छ, महमा कसरी परिणत हुन्छ भन्ने कुरा हो कि।
केही रस नपाउँदाखेरि चाहिँ खाने भनेर सङ्कलन गरेको हो। यस्तो है, मौरीको के हुन्छ भने यो प्रकृतिले नै त्यसलाई चाहिँ सर्टेन समय, जस्तो जे चिज चाहिँ पहिलेबाट चाहिँ अलिकति मोडर्न बन्दै गएको छ नि, जस्तो हामीले हेर्दै गर्दाखेरि चाहिँ पहिला मान्छे पैदल हिँड्थे, पैदल हिँड्दा लड्ने चान्सेस के हुन्थ्यो? एकदमै कम हुन्थ्यो, लडे पनि चोट कम लाग्थ्यो।
कम हुन्थ्यो।
त्यसपछि गाडीमा हिँड्न लाए, गाडीमा हिँड्दा कहिलेकाहीँ गाडी गोल्डिन्छ गर्छ, कतिपय मान्छे मर्छन्, कतिपय घाइते अवस्थामा भएर पनि उपचार भएर बाँचिन्छ। त्यसपछि के आयो? प्लेन आयो, प्लेन क्र्यास भएर मान्छे बाँच्ने भन्ने हुन्छ भनेको त जति टेक्नोलोजीसँग अलिक मोडिफाइड हुँदै गयो अथवा जति उन्नत बन्दै गयो त्यो चिज चाहिँ अलिकति खतरातिर चाहिँ बढी केन्द्रित छ कि। त्यसै चाहिँ मौरी पनि के हो भने यो प्रकृतिबाट चाहिँ थोरै एडभान्स रूप हो भनेको त अरू किराहरूभन्दा चाहिँ अलिकति जुन यसको चाहिँ मेन्टल पावर जुन भन्छ नि यो चाहिँ के हो अलिकति बढी हो। त्यो भएको हुनाले चाहिँ यसलाई पनि थोरै खतरा छ भनेको मतलब यो अत्याधिक चिसो भएको अवस्था, अत्याधिक पानी परेको, जस्तो अहिले डढेलो लाएर पुरै कुहिरोले ढाकेको छ नि, यो अवस्थामा मौरी चरनमा जान सक्दैन। त्यो मौरी चरनमा जान नसक्दालाई के गर्ने भन्दा त्यो पुष्प रसै ल्याएर सङ्कलन गरेर राख्यो भने पुष्प रसमा पानीको मात्रा बढी हुन्छ, त्यसलाई चाहिँ लामो समयसम्म सङ्कलन गरेर राख्न सकिँदैन। त्यही भएर त्यसलाई चाहिँ मोडिफाइड गरेर यसमा चाहिँ हामीले यहाँ हेर्छौँ यो मौरीको विभिन्न पार्ट पूर्जाहरू हेर्छौँ है। ल हेर्नु है, मौरीले पुष्परसलाई लामो समयसम्म सङ्कलन गरेर राख्न नसक्ने भएको हुँदा, यसलाई चाहिँ लामो समयसम्म राख्न नसक्ने भएको हुनाले यो भित्र चाहिँ मधु थैली भन्ने हुन्छ, बुझ्नुभयो? यसको जिब्रोले यो हेर्नु है, मुखमा यो खालको छ, यो जिब्रोसँग जोडिएको स्ट्रक्चरले चाहिँ यसले के गर्छ? Lapping type of mouth part भन्छ। यसले के गर्छ? पुष्प रस लिन्छ, बुझ्नुभयो नि? अनि यो ल्याबिङ गरिसकेपछि यसबाट पुष्प रस सङ्कलन गरिसकेपछि यो रस चाहिँ केमा जान्छ? यो मधु थैलीमा गएर जम्मा हुन्छ। जस्तो हामीले गाईले घाँस खान्छ, होइन? घाँस खाएपछि पछि चाहिँ त्यो कचौरामा गइसके पछाडि चाहिँ त्यो विभिन्न खालको चाहिँ मिल्किङ भेनहरू हुन्छ। त्यो भेनहरूले चाहिँ त्यसलाई घाँसलाई के को रूपमा परिणत गर्छ? दुधको रूपमा परिणत गर्ने मेकानिजम भयो जस्तो यसमा पनि यसले खाएको पुष्प रसलाई यो मधुथैलीमा सङ्कलन गरी त्योबाट चाहिँ यो मह ग्रन्थीबाट चाहिँ के निकाल्छ? मह सिर्जना गर्छ। बुझ्नु नि? महको रूपमा चाहिँ यसले के गर्छ? निकाल्छ। यो भनेको खाएर दिशा गरेर मह निस्किने अथवा त्यो खालको मेकानिजम चाहिँ होइन है। यसले चाहिँ के हो, भित्रको जुन मधुथैलीको मेकानिजमबाट मह ग्रन्थीबाट चाहिँ के हुन्छ, यसको मह निस्किन्छ। यो सँगसँगै हामीले जुन कर्मी मौरी भनिन्छ, कर्मी मौरी हाम्रो कति दिनमा तयार हुन्छ अरे? 21 दिनमा चाहिँ हाम्रो कर्मी मौरी तयार हुन्छ भनिन्छ। ल हेर्नु है, कर्मी मौरीको विभिन्न अवस्था हुन्छ। 1देखि 3 दिन, 3देखि 6 दिन, 6देखि 12 दिन, 12देखि 18 दिन, 21 दिन, 21 दिन। र हेर्नु है, हुन त भयो, यही ठिक छ के भयो
त्यसैमा कर्मी उत्पादी हुने
ए होइन, यसलाई देखाउँदा के भयो हेर्नु है। अब हामीले 1देखि 3 दिनको कर्मी मौरी भनिन्छ नि। कर्मी मौरी भनेको जस्तो हामीले चाहिँ 20-21 दिनमा चाहिँ यो रेडी भएर बाहिर निस्किन्छ। बाहिर निस्क्यो नि, आज त्यो केबाट निस्किया छ? त्यो मौरीको जुन त्यो कोषहरू छ नि, कोषहरूबाट बाहिर निस्क्यो।
हजुर।
कोषहरूबाट बाहिर निस्किसके पछाडि सुरुको 3 दिनसम्म त्यो घार वरिपरि डुल्ने बाहेक यसले काम गर्दैन केही, बुझ्नु? यो 1देखि 3 दिन त भर्खर कोषबाट निस्किया छ, पखेटा पनि राम्रोसँग पलाएको हुँदैन। यसले के गर्छ? घार वरिपरि डुल्छ। अब यो 3देखि 6 दिनको कर्मी मौरीले के गर्छ? यसले अरू वरिपरि डुल्न सिकिसक्यो त्यसले। त्यसपछि त्यहाँ भएका घारमा भएका जुन छाउराहरू हुन्छन् नि, ती बच्चाहरूलाई चाहिँ खुवाउने काम गर्छ। 3देखि 6 दिनको कर्मी मौरीले त्यही रानो कोषमा विभिन्न खालका कोषमा भएका छाउराहरूलाई चाहिँ के गर्छ? खुवाउने, तिनीहरूको चाहिँ हेरचाह गर्ने काम गर्छ। 3देखि 6 दिनको कर्मी मौरीले यसलाई हेरचाह गर्ने काम गर्छ। र यो 6देखि 12 दिनको, यो 6देखि 12 दिनको मौरीमा चाहिँ यो शिर ग्रन्थीको चाहिँ विकास हुन्छ।
शिर ग्रन्थि।
हजुर, हजुर, 6देखि 12 दिनमा यसमा शिर ग्रन्थीको विकास हुन्छ र शिर ग्रन्थीले के बनाउँछ अरे?
6 देखि 12 सर।
शिर ग्रन्थीले
यसको टाउकोमा एउटा ग्रन्थी हुन्छ, त्यो ग्रन्थीको विकास हुन्छ र त्यो ग्रन्थीले के काम गर्छ? शाही खुराक जुन रोयल जेली भनिन्छ नि हामीले, यो भनेको छाउराहरूले 3 दिनसम्म खाने सबैको छाउराहरूले र रानुले चाहिँ जिन्दगीभर खाने चिज भनेको के हो? शाही खुराक हो।
साई
हजुर।
यो भनेको 6देखि 12 दिनको कर्मी मौरीले मात्र बनाउँछ। फेरि 13 दिनमा पुगिसकेपछि त्यो कर्मी मौरीले शाही खुराक बनाउन सक्दैन।
सक्दैन।
अब 12देखि 18 दिनको मौरीमा के हुन्छ? मैन ग्रन्थी हुन्छ। यो मैन ग्रन्थी भनेको तपाईँले यहाँ पनि देख्नुहुन्छ है, यो सेतो लाइन धर्सा देख्नुभएको छ नि, यहाँ हेर्नु त, यो भनेको के हो? मैन ग्रन्थी हो। यो मैन ग्रन्थीको प्रयोग गरेर मौरीले के गर्छ? मैन चाहिँ बनाउँछ। भनेको मतलब यदि यो मौरी जब 12देखि 18 दिनको अवस्थामा पुग्छ, यो 12देखि 18 दिनको अवस्थामा चाहिँ के गर्छ? यसले मैन ग्रन्थी मार्फत मैन बनाउँछ।
महिना
बुझ्नुहुन्छ?
हजुर।
12देखि 18 दिनको, 6देखि 12 दिनकोले शाही खुराक, 12देखि 18 दिनकोले मैन बनाउँछ।
सही कुरा।
र अब 18देखि 21 दिनको मौरीले के बनाउँछ? यसमा 18देखि 21 दिनमा मात्र यसमा 20 ग्रन्थीको विकास हुन्छ। बुझ्नुभयो? यो 20 ग्रन्थी हेर्नु त कहाँ हुँदो रहेछ? हेर्नु है, 20 ग्रन्थी कहाँ हुँदो रहेछ मौरीको? पछाडिको भागमा हुँदो रहेछ।
पछाडिको भाग।
यहाँ खिल देख्नु हो नि, यो खिलसँग जोडिएको छ के? 20 ग्रन्थी।
20 ग्रन्थी।
र यो 20 ग्रन्थीसँग नर्मल्ली हाम्रो कति दिन भयो?
18 देखि 21 दिनमा बल्ल के हुन्छ, विष ग्रन्थीको विकास हुन्छ र 21 दिन पछाडि बल्ल यो मधुथैली मह ग्रन्थि।
20 ग्रन्थि। कति 21 दिनदेखि सर पछि
21 दिन पछाडि यसमा मधुथैली अथवा मह ग्रन्थीको चाहिँ विकास पूर्ण रूपले हुन्छ र 21 दिन पछाडिको मौरीले मात्र के बनाउँछ, मह बनाउँछ। बुझ्नुभयो? 21 दिन पछाडिको कर्मी मौरीले के बनाउँदो रहेछ, मह बनाउँछ। है अब हेर्नु है, मौरीमा एउटा अचम्मको कुरा के छ भने,
भित्र सर्प हो,
हजुर
होइन, मौरी हो, मौरी
भन्नु पछाडि कर्मी
भित्र हो क्या आन्द्रा भुँडी।
मौरीको आन्द्रा सर्प जस्तो।
कालो जानु पर्यो। खाना सुन्नुहुन्छ त्यही भएर हो क्या, कता कति सुनिन्छ।
ल ल ल ल ल ल हुन्छ नि, ल ल
बुझ्नु है। अब तपाईँले बुझ्नुपर्ने कुरो, मुख्य कुरो के छ भने मौरीमा एउटा अचम्मको एउटा गुण के छ भन्दा यसको भाले र कर्मी दुइटैमा, भाले र कर्मी दुइटै मौरीमा भाले मौरीले पनि एकचोटि सहवास गरिसके पछाडि त्यो भाले मर्छ। त्यो भनेको सहवास गरिसके पछाडि भाले मौरी बाँच्दैन। र कर्मी मौरीको पनि 21, जस्तो 18 देखि 21 दिनमा चाहिँ यसको खिलको विकास भयो, यसमा विष ग्रन्थीसँग जोडिएको हुन्छ।
भयो
जब यो मौरी 21 दिनको हुन्छ यसले मह ग्रन्थी मार्फत मह बनाइराखेको हुन्छ। त कहिलेकाहीँ जस्तो मौरी लुट लडाइँमा पर्यो अथवा तपाईँहरूले मह निकाल्न जाँदाखेरि चाहिँ मौरी आक्रामक भयो र तपाईँलाई आएर टोक्यो भने जब यसले खिल गाड्छ त्यसपछि यो कर्मी मौरी पनि बाँच्दैन।
गाड्छ
बुझ्नुभयो? एकचोटि सहवास गरेपछि भाले पनि बाँच्दैन र एकचोटि टोकिसके पछाडि यो कर्मी मौरी पनि बाँच्दैन।
बाँच्दैन, कर्मी पनि बच्दैन।
बुझ्नुहुन्छ नि मौरीको? त्यही भएर अब यसलाई हामीले यसको समय चाहिँ कति समय हुन्छ भन्दाखेरि 60-65 दिन, जुन 21 देखि 60 दिनसम्म चाहिँ यसले नर्मल्ली हामीले पुष्परस सङ्कलन गरेर विभिन्न खालको क्रियाकलाप गरेर चाहिँ मह बनाउँछ भनिन्छ। त त्यो समयमा पनि 22औँ दिनमा गएर कोही मान्छे अगाडि बस्यो, यसलाई रिस उठ्यो, टोकिदियो भने
गयो।
मऱ्यो।
गयो। अथवा कुनै मौरी मौरी बिचको लडाइँ भयो, लडाइँ भइसकेपछि के हुनुपर्छ, यसको त प्रोटेक्टिङ स्ट्रक्चर नै के हो, खिल हो।
किलो।
किलो।
अरू चिज कसैले आक्रमण गर्यो भने पनि यसले छोड्ने भनेको के हो, खिल हो।
किलो
किलो।
तर यो छोडिदियो भने अथवा यसले विष एट्याक गर्यो भने चाहिँ त्यसपछि यो पनि
किलो।
बच्दैन।
बच्दैन। र तपाईँले मौरीले टोक्ने बेला विचार गर्नुभयो होला, जहिले पनि मौरीले टोक्दै गर्दाखेरि खिल गाड्नको लागि पछिल्लो स्ट्रक्चर चाहिँ प्रयोग गर्छ, यस्तै जोडिएर आएर यस्तै घुमेको हुन्छ कि त्यो पछिल्लो स्ट्रक्चर ल्याउन पाएन र टोक्यो मात्र भने त्यसलाई केही लाग्दैन। यसको विष ग्रन्थि भनेको पछाडि हुन्छ। जब यसले खिल गाड्छ भनेको मतलब त्यसले विष चाहिँ जुन यसको स्ट्रक्चर चाहिँ जोडिया हुन्छ त्यो विष जोडिसके पछाडि मात्र हाम्रो शरीरको स्ट्रक्चर चाहिँ के हुने हो, यसले चाहिँ हाम्रो शरीरलाई असर गर्ने हो।
पछाडि हुन्छ।
बुझ्नुहुन्छ यो?
बुझेँ सर।
ल हेर्नु है, मौरीका विभिन्न खालका पाटपुर्जाहरू हुँदा हाम्रो शरीरको जस्तै विभिन्न खालका पाटपुर्जाहरू हुँदो रहेछन्। यसले पुष्परस लिएर त्यो मधु थैलीमा सङ्कलन गरेर मह ग्रन्थि मार्फत चाहिँ के हुँदो रहेछ, मह बनाउँदो रहेछ।
गर्ने म बनाउनु छ,
मैन ग्रन्थि मार्फत चाहिँ मैन बनाउँदो रहेछ।
काट्दै
शिर ग्रन्थि मार्फत चाहिँ साई खुराक बनाउने रहेछ।
साई खुराक बनाउनु छ
र यो विष ग्रन्थि मार्फत चाहिँ
काट्दै काट्दै
र खिल बनाउने उत्पादन गर्नु छ।
विषको चाहिँ अथवा खिलको चाहिँ विकास गर्दो रहेछ। बुझ्नुभयो?
भयो
र मेनली चाहिँ हामीले मौरी किन चिन्नु पर्यो अथवा कर्मी के हो, भाले के हो, यसको स्ट्रक्चरहरू किन चिन्नु पर्यो भन्दाखेरि चाहिँ भोलि हामीले घारको विभिन्न कुराहरू व्यवस्थापन गर्दै गर्दाखेरि यी चिजहरू जानिएन भने, जस्तो तपाईँले चाहिँ पहिला पढ्ने बेला चाहिँ क ख पढाइन्थ्यो नि, अ आ इ ई क ख ग घ भनेर पढाइन्थ्यो नि, किनकि भोलिको शब्दको सङ्कलन, शब्दको समायोजन भनेको तिनै मात्र हो के।
सर,
हामीले पढ्ने अङ्कहरू हेर्नु त 1 देखि 9सम्म, 0 देखि 9सम्मको अङ्कहरू पढ्यो भने करोड अरब खरब जे लेखे पनि के हो, त्यही अङ्क हो नि।
त्यही अङ्क हो।
भनेको मतलब अब हामी खेल्ने भनेको यिनैसित मात्रै हो होइन। अब हामी जे जति प्रक्रियामा जान्छौँ, जे जति सिस्टममा जान्छौँ, जति घार व्यवस्थापनका कुराहरू गर्छौँ, त्यो केबाट जान्छौँ, यहीबाट जान्छौँ। भनेपछि अब हामीले कर्मी मौरी चिन्न सक्छौँ,
सकिन्छ सर,
रानो मौरी चिन्न सकिन्छ, भाले मौरी चिन्न सकिन्छ।
सकिन्छ सकिन्छ।
अब कर्मीको काम पनि देख्नुभयो, सबै मेकानिजमहरू बुझिसक्नुभयो। अब रानोको काम थाहा भइसक्यो, भालेको काम थाहा भइसक्यो। अब हामी चाहिँ यी भित्र चाहिँ जस्तो अब घारको व्यवस्थापनको पार्टमा चाहिँ यिनीहरूको रोल चाहिँ जस्तो कि कसरी चाहिँ यिनीहरू व्यवस्थित भएर बसिरहेको हुन्छन् अथवा के कुन मेकानिजमको वेमा चाहिँ यिनीहरूलाई चाहिँ बाउन्डिङ गरिरहेको हुन्छ भन्ने विषयमा चाहिँ अगाडि जान्छौँ है। अब हामीले घार हेर्दै गर्दाखेरि घारको स्ट्रक्चर त तपाईँहरूलाई थाहा छ, थाहा छ नि घारमा।
हजुर थाहा छ।
घारमा छाउरा कक्ष कता हुन्छ? हेर्नु भएको छ?
तलपट्टि छाउरा कक्ष, माथि सरी।
हेरेकै छैन, घारै छैन।
हेरेकै छैन है।
गाह्रै छैन गाउँ ठाउँ।
घार नहुनेले त हेरेकै छैन।
ल हेर्नु है,
घार हुनेलाई चाहिँ अलिक सहज भएको छ।
होस्।
यो घारलाई हामीले बेसिकली दुईटा भागमा बाँड्छौँ। तपाईँको यो अब स्ट्यान्डहरूलाई चाहिँ यसलाई छोडिदिउँ मैले। यो मेन घारलाई चाहिँ हामीले दुईटा भागमा बाँड्छौँ। यो बिचको यो तल्लो पार्ट भनेको चाहिँ हामीले छाउरा कक्ष भनेर चिन्छौँ, बुझ्नुभयो नि?
बुझिन्छ।
यो तल्लो चाहिँ छाउरा कक्ष, यो माथिको अप्पर भनेर चिनिन्छ। यो भनेको के हो?
मह
मह कक्ष हो। माथि मह कक्ष हुन्छ, तल चाहिँ के हुन्छ? छाउरा कक्ष हुन्छ।
छाउरा कक्ष।
र यो मौरीको पहिलो प्रायोरिटी भनेको सबैको चिज नै के हो भने जिन्दगीमा सबैभन्दा पहिला चाहिँ आफूसँग पर्याप्त सङ्ख्या बनाउनु पर्यो र आफूलाई चाहिने त्यो सङ्ख्यालाई चाहिने चाहिँ खाने चिजहरू सञ्चित गरेर राख्नु पर्यो। खास अगाडि पनि हामीले कुरो जोडिसक्यो, मह भनेको मौरीले आफ्नै लागि सञ्चित गरेर राखेको खाना हो। त्यसले हाम्रा लागि सञ्चित गरेर मान्छेले खालान्, मान्छेले खान पाएको छैनन्, मान्छेको स्वास्थ्य कमजोर छ, यो मह लगाएर खाएर चाहिँ मान्छे ठिक होलान् भनेर बनाएको चिज होइन।
होइन। हो।
अब हामी के हो, धेरै बाटो भएर चाहिँ त्यो मौरीबाट मह निकालेर खाने हो,
चोरेर खाने।
त्यो चोरेर खाने हो नि त हामीले त।
हो।
अब त्यो चोरेर खाने भइसके पछाडि चाहिँ अब हामीले यो घार व्यवस्थापन किन गर्नु पर्यो, अथवा मौरीले चाहिँ समय समयमा हेरचाह किन गर्नु पर्यो, किन रोगका कुराहरू गर्नु पर्यो, अथवा त्यो घारलाई व्यवस्थित गर्नु पर्यो, किन उडेर जान दिन भएन भनेको मतलब हामी त्यो मौरीले सङ्कलन गरिदिएको चिज चाहिँ खान पल्क्या छौँ, त्यही होइन?
त्यही हो सर।
मौरीले मिठो चिज सङ्कलन गरेर राखिदिन्छ, त्यो चिज चाहिँ हामीले खानु पर्यो।
राखिन्छ।
अब त्यो चिज हामीले खानु पर्यो भने मौरीलाई पनि के दिनु पर्यो हामीले? उसलाई त जस्तो कि उसले असहज परिस्थितिमा खानको लागि बनाएको चिज चाहिँ हामीले खाइदिने, अनि मौरीलाई त्यत्तिकै छोडिदिने भने मौरी त्यहाँ बस्छ
खाइदिने। बस्दैन।
सधैँ। अरू मैले सङ्कलन गरेको चिज खाइदिएँ, मलाई पनि केही दिएनन् भनेपछि मौरी के हुन्छ, त्यहाँबाट भाग्छ।
भाग्छ भाग्छ।
त्यो भएर चाहिँ हामीले त्यो मौरी त्यहाँबाट नभागोस् भनेर विभिन्न खालका व्यवस्थापनका बाटोहरू चाहिँ हामीले के गर्नु पर्यो, अप्नाउनु पर्यो।
अप्नाउनु पर्यो।
र पहिलो कुरो बुझ्नुपर्ने कुरा के हो भने मौरी भनेको प्राकृतिक रूपमा यो जङ्गलमा अथवा विभिन्न खालका फुलहरूबाट चाहिँ चरण गरेर खाने चिज हो। अब हामीले के बुझिन्छ भने दुईटा गरामा तोरी लगाइयो, बुझ्नु है, हाम्रो मान्छेको मानसपटल के हुन्छ भने दुईटा फुलका बोट रोपियो, दुईटा फुलको बोट छ, हामीले दुई गार तिन गार मौरी पालेका छौँ र दुई गार यो दुईटा बोटमा चरेपछि मौरी अगाउँछन् भन्ने मेन्टालिटी छ, बुझ्नुभयो?
रोकियो।
अथवा दुईटा गरामा तोरी छरिन्छ, त्यो तोरीबाट चाहिँ मौरीले मह सङ्कलन गर्छन् भन्ने हुन्छ। तर त्यो बिल्कुल रूपमा हाम्रो ठाउँमा हुन सक्दैन।
सक्दैन।
कि बिघाका बिघा सर्लक्क यो देखिने फाँटैभरि चाहिँ तोरी रोप्न सक्नु पर्यो, कि यसरी देखिने फाँटैभरि चाहिँ जस्तो देख्नु भएको छ नि चितवनतिरको मौरी पालन, त्यहाँ के हुन्छ, पुरै फाँटका फाँटमै के गरिरहेको हुन्छ, तोरी लगाएको हुन्छ, फाँटभरि नै सूर्यमुखी लगाएको हुन्छ। त्यसरी गरियो भने चाहिँ मौरी पालनलाई व्यवस्थित गर्न सकिन्छ।
सकिन्छ।
त्यो भएन भने अब हाम्रो पहाडी बेल्टमा के गरिन्छ भन्दा यो मौरीले खाने विभिन्न खालका जुन चर्ने विभिन्न खालका बोटहरू हुन्छन् नि, हो त्यो बोटहरू र हामीले मौरी पालनको सिजनलाई चाहिँ के गरिदिने हो, म्याचिङ गरिदिने हो।
हजुर।
त्यही भएर हामीले घर ल्याएर राखेका मौरीहरू उडेर गइहाले, अथवा मौरी ल्याएर राखिन्छ, मौरी आज ल्याएर राख्यो, 8-10 दिनमा के हुन्छ, मौरी त्यहाँबाट चाहिँ भागिहाल्छ। त्यो मौरी त्यहाँ व्यवस्थित हुन नसक्नुका कारणहरू के हुन्छन् भने विभिन्न खालका त्यस्ता कारणहरू हुन्छन्।
कारण बुझ्नुपर्छ यो।
यो चाहिँ एकदमै महत्त्वपूर्ण छ है।
महत्त्वपूर्ण छ।
तपाईँहरूले मौरी ल्याएर घर ल्याएर राख्नुहुन्छ, यी विभिन्न खालका मौरीहरू आउँछन् र मौरी त्यहाँ घारमा नबसिकन चाहिँ भाग्छन्। यसमा सबैभन्दा पहिलो कुरो के हुन्छ, चरनको हुन्छ।
चरनको कमी।
अब मौरीलाई त्यहाँ पर्याप्त मात्रामा चरन छ भने त्यो ठाउँमा चरेर बस्न सक्छ, बुझ्नु है। पर्याप्त मात्रामा चरन छैन त्यो ठाउँमा चाहिँ त्यो आफू गएर खाने सङ्कलन गर्ने फुलहरू छैनन् भने त्यो ठाउँमा मौरी बस्दैन।
बस्दैन।
त्यही भएर हामीले मौरीका घारहरू किन असारमा चाहिँ घार बाँडिन्न, किन पुसमा ल्याएर घार बाँडिन्न भनेको मतलब जुन सिजनमा चाहिँ हामीलाई पर्याप्त मात्रामा खाने मौरीले खाने चिजहरू हुन्छ त्यो समयमा मात्र हामीले के गर्नुपर्छ, मौरीका विभाजन गर्ने, मौरीको घारलाई एक ठाउँबाट अर्को ठाउँमा स्थानान्तरण गर्ने अथवा अन्य मेकानिजमहरू गरिन्छ।
हो। मौरी जानुपर्छ।
त्यो भनेको के हो कि वसन्त ऋतु, वसन्त ऋतु भनेको अहिले हो नि त, चैत वैशाखको समयमा चाहिँ धेरै मात्रामा चाहिँ फुल फुलेका हुन्छन्। त्यही भएर एउटा यो सिजन हुन्छ। अर्को चाहिँ असोज कार्तिकको जुन हेमन्त भनिन्छ होला, त्यो हेमन्त ऋतुमा चाहिँ के गरिरहेको हुन्छ, एकदमै व्यापक तरिकाले चाहिँ फुल फुलिरहेको अवस्था हुन्छ।
असोज कार्तिक। हजुर।
त्यो समयमा पनि के हुन्छ, हामीले मौरीका घारहरूलाई स्थानान्तरण गर्ने, एक ठाउँबाट अर्को ठाउँमा लाने अथवा त्यसलाई व्यवस्थापन गर्ने काम गरिन्छ। र त्यो सँगसँगै हामीले बुझ्नुपर्ने भनेको यो चरणलाई चाहिँ माइक्रो क्लाइमेट अथवा सूक्ष्म जलवायुले पनि असर गर्छ। जस्तो पातीचौरमा साल फुल्दै गर्दा बाजुनका डाँडामा त साल फुल्छन्?
फुल्दैन।
फुल्दैन। अब यहाँ फुल्ने के हो त नि, हाम्रो यहाँको लोकलिटीमा चाहिँ के के चिजहरूमा चाहिँ मौरी चर्न जान्छ र यहाँ फुल्ने चिजहरू चाहिँ कहिले फुल्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। त्यो भनेको चाहिँ कस्तो हुन्छ भने अब यहाँ जस्तो अब तपाईँको चाहिँ मकैको सिजन आयो, मकै फुलेको अवस्था भयो भने चाहिँ के हुनसक्छ, फाँटभरि मकै हुनसक्छन्। जस्तो हाम्रो यहाँको भूगोलले चाहिँ के चिजलाई चाहिँ दिन्छ अथवा मौरी ल्याएर पालन गर्दै गर्दाखेरि चाहिँ कुन चिजबाट चाहिँ मौरीले धेरै मात्रामा चरण गरेर चाहिँ मह निकाल्न सक्छ, यहाँ फुलहरू प्रशस्त मात्रामा के हुन्छ भन्ने विषयमा चाहिँ हामीले के गर्नु पर्यो, त्यो चरणलाई चाहिँ एकदमै धेरै सेन्सिटिभ हुनु पर्यो। दोस्रो हुन्छ हावा। बुझ्नु है, मौरी किन बस्दैन भन्दाखेरि जुन ठाउँमा एकदमै चर्को हावा चल्छ नि, जस्तो एउटा डाँडामा चाहिँ कस्तो हुन्छ कहिलेकाहीँ चाहिँ यतापट्टिको चाहिँ खोज हुन्छ, यतापट्टि डाँडो निस्केको हुन्छ, त्यो डाँडामा चाहिँ एकदमै 24 घन्टा हावा लागेको लागि हुन्छ क्या। दिउँसो 12-1 बजेपछि सुइँ त्यो दुसो गर्ने हावा चाहिँ एकदमै व्यापक रूपमा चल्ने ठाउँ हुन्छ। त्यस्तो ठाउँमा लगेर तपाईँले यो घारलाई राख्नुभयो भने पनि मौरी त्यहाँ गएर बसेर राम्रोसँग चाहिँ लामो समयसम्म बस्दैन। तेस्रो हुन्छ धुवाँ। थाहा छ धुवाँ?
हजुर सर।
तपाईँहरूले मौरी घार लिएर जानुहुन्छ, लगेर राख्ने भनेको के हो, आँटीको झ्यालमा हो। लगभग हाम्रो प्याटर्नमा के छ, आँटीको झ्यालमा हुन्छ। अनि भित्रपट्टि के गरिदिनुहुन्छ, आगो फुकिदिनुहुन्छ,
पुगिदिनु
तलबाट चाहिँ आगो फुकिदिनुहुन्छ। धुवाँ चाहिँ कहाँबाट निस्किने भयो, झ्यालबाट माथि जाने पर्यो, तलबाट निस्किने अन्डरग्राउन्ड स्ट्रक्चर केही हुँदैन, माथि जान्छ। माथि कहाँबाट निस्किनु पर्यो, झ्यालबाटै निस्किनु पर्यो। अब त्यही घार छ, त्यही धुवाँ दिएपछि हामीले अघि पछि पनि मौरीलाई घारबाट बाहिर निकाल्नु पऱ्यो भने त्यहाँ लगेर झुम्रोमा केही बालेर अथवा धुवाँ दिए, विभिन्न खालका स्ट्रक्चरले धुवाँ दिएर त्यो धुवाँले गर्दा मौरी घारबाट बाहिर निस्किन्छन् भनेर धुवाँ दिने।
दिएर दिनु
अनि बिहान बेलुका 24 घन्टा तल धुवाँ पुत्ताको पुत्तै छ, माथि आँटिया झ्यालमा लगेर मौरी राखिदिएर त्यहाँ मौरी बस्छ?
बस्दैन।
बस्दैन। त्यो भएर चाहिँ हामीलाई यो मौरीलाई केबाट पनि बचाउनु पऱ्यो भने धुवाँ भनेको एकदमै एलर्जिक चिज हो मौरीको लागि, र मौरी जहाँ धुवाँ छ त्यहाँ बस्न सक्दैन, बुझ्नुभयो नि।
हावा धुवा।
त्यही भएर हामीले लगेर राख्दै गर्दाखेरि चाहिँ सिधै धुवाँ जाने ठाउँ जुन छ त्यो ठाउँमा चाहिँ लगेर राख्न भएन। त्यसपछि अर्को छ आवाज। आवाज भनेको कस्तो हुन्छ भने कतिपय कन्डिसनमा हामी मान्छेको फ्रिक्वेन्ट मुभमेन्ट भइराख्ने अवस्था हुन्छ। मान्छे हिँडेको हिँडेको अनि हाइवेको त्यो बाटोको साइडहरू हुन्छ नि, अथवा गाडीहरू भेहिकलहरू हिँडिराख्ने, त्यहाँ त्यहाँ ढुढु पारिराख्ने एउटा त्यो आवाज हुन्छ। अर्को भनेको हामीले स्पिकरहरू रेडियोहरू बजाउँछौँ नि, यो मौरीको घार वरिपरि लगेर चाहिँ मजाले स्पिकरहरू उसहरू मजाले बजाइदियो भने त्यो ठाउँमा पनि मौरी बस्न सक्दैन। यस्तो ठाउँ भयो भने पनि मौरी के हुन्छ, त्यो ठाउँबाट चाहिँ विस्थापित भएर चाहिँ अर्को ठाउँमा चाहिँ जान चाहन्छ। त्यसपछि हामीले मौरी लगेर घार राख्ने ठाउँमा पनि स्पिकर कहाँ, जस्तो घर लगेर राख्नुहुन्छ भने कहाँ, जस्तो बच्चा बच्चीहरूले पढ्ने ठाउँ, मोबाइलहरू बढी बज्ने, गीतहरू बढी बजिराख्ने ठाउँहरू, स्पिकरहरू बढी प्रयोग हुने ठाउँहरूमा, किचनको माथिपट्टि धुवाँ बढी जाने ठाउँमा, एकदमै हावा चल्ने ठाउँमा, र मौरी त राखियो राखियो, यता पारिपट्टि जाँदाखेरि केही पनि छैन कि, पुरै टारी मात्रै छ। मतलब यो चरण चाहिँ वरिपट्टि सिधा फेसिङमा चाहिँ चरण नभएको ठाउँमा लगेर राखियो भने मौरी के हुन्छ, लगेर राख्यो हप्ता 10 दिनमा मौरी त्यहाँ रहँदैन। त्यो सँगसँगै अर्को मौरीलाई चाहिँ भनेको यो मौरीका विभिन्न खालका शत्रुहरू हुन्छन्। भनेको मतलब हामीले झिमौरी, बारुल्ला, अरिङ्गाल, त्यसपछि यो मलसाप्रो, माकुराहरू धेरै बढी उस लाग्ने ठाउँ,
अरिहुल।
चिबे चरा र गौथली पनि हुन्छ।
त्यो चिबे, गौँथलीहरूले पनि खान्छ त्यसले यो, अनि कमिलाहरू लाग्ने यस्तो खालको स्ट्रक्चर भयो भने पनि त्यो ठाउँमा मौरी चाहिँ के हुँदैन। जस्तो हामी पनि कुनै रुममा चाहिँ उडुसै उडुस लागेको छ भने त्यो कोठा गएर सुतिन्छन्,
सुतिन्न
सकिन्न नि त त्यहाँ गएर बस्ने। भनेको मतलब यसलाई पनि आफ्नो जिन्दगी त बचाउनु छ।
छ।
त्यो भएर त्यहाँ चाहिँ जस्तो विभिन्न चिजले चाहिँ डिस्टर्बेन्स गरिरहेको, जस्तो अरिङ्गा लाउने, मौरी ट्याप्प टिप्ने लाने ट्याप्प टिप्ने लाने गरिरहेको भने ती मौरीहरूमा बिच पनि के हुन्छ भने अब यहाँ हामी सुरक्षित छैनौँ भन्ने खालको सोचाइ हुन्छ। मौरीको घारको तलपट्टि स्ट्यान्डमा चाहिँ पानी राखिएन भने त्यही घारमा कमिला गएर पुरै भित्र कमिलाले जस्तो कि खान्छ नि, त्यो कमिलो त चिनी भनेपछि
हजुर।
जान्छ। त्यो भएपछि त्यसरी चिनी खाने मेकानिजम भयो अथवा त्यसरी गर्ने मेकानिजम भयो भने पनि त्यो कन्डिसनमा पनि के हुन्छ, मौरीहरू त्यो घारबाट छोडेर निस्किने कन्डिसनहरू हुन्छ। अथवा त्यहाँ जस्तो यी चराहरूले पनि एट्याक गर्ने कुराहरू भयो, अथवा कहिले त्यहाँ मलसाप्रै आएर खाइदिन्छ नि, त्यो भयो भने पनि त्यो ठाउँमा मौरीहरू बस्न चाहिँ चाहन्न।
हजुर।
यो खालको डिस्टर्बेन्स भइरहेको त्यो खालको इन्भाइरोमेन्टले चाहिँ युज दिएन भने यो चिजले चाहिँ हामीलाई असर गर्यो भने चाहिँ त्यो ठाउँमा हाम्रो मौरी चाहिँ सफल हुँदैन। अब तपाईँले बुझ्नु पऱ्यो के भन्दा मैले कहाँ लगेर राख्ने त नि मौरी?
सर, गन्धले केही असर गर्दै गर्दैन?
गन्ध के को गन्ध?
गन्ध भन्नाले त्यही अब यो कुखुरा पालिन्छ नि होइन, फेरि यो कुखुराको।
गन्ध त यस्तो मौरी एकदमै एलर्जिक हो है। त्यो तपाईँको यो कलरहरू, लाइटहरू अनि त्यसपछि गन्धहरू, जस्तो तपाईँ कहिलेकाहीँ चाहिँ मौरी घारमा चाहिँ पर्फ्युम हान्नुहुन्छ नि, बडीमा पर्फ्युम हानेर चाहिँ मौरी घार वरिपरि जानुभयो भने मौरी एकदमै एग्रेसिभ हुन्छ होइन त?
हजुर।
बत्तीको आडा नि हुन्न रे होइन सर?
हजुर, यो बत्तीसँग, यो पर्फ्युमहरूसँग, बढी एकदमै झिलिमिली झिलिमिली हुने खालका रङहरूसँग त्यो मौरी चाहिँ के हुन्छ, एकदमै एलर्जिक हुन्छ।
बत्ती बत्तीले दिन्न।
त्यो भएको हुनाले चाहिँ त्यस्तो प्याटर्नमा पनि हामीले चाहिँ यो मौरीलाई राख्नु हुँदैन। त्यही भएर आज चाहिँ तपाईँले माइन्डमा चाहिँ के सेट आउट गरिसक्नु भने मैले घर लगेर चाहिँ अब त मौरीको घार त तपाईँले माग्नु भएको छ, अब मैले घर लगेर कुन ठाउँमा मौरी लगेर राख्दाखेरि चाहिँ ठिक हुन्छ त नि भनेको त पहिलो कुरो के हेर्नु पऱ्यो तपाईँले, चरण हेर्नु पऱ्यो।
चरण
तपाईँको घर लगेर राख्दाखेरि चाहिँ कतापट्टि चाहिँ फुलहरू पर्याप्त मात्रामा फुल्छन्, कतापट्टि चाहिँ जङ्गल छ। जस्तो कि हामीले हेर्दै गर्दा चाहिँ के भन्यो भने विभिन्न खालका जङ्गलहरू नै हो हाम्रोतिरको मौरीको चरण भनेको। जङ्गलहरू मेन खेतीको जग्गा चाहिँ कतापट्टि छ त्यो मेन हेर्न पऱ्यो प्याटर्न। त्यसपछि तपाईँले हावा हेर्नु पऱ्यो। कस्तो भने हावा एकदमै धेरै लाग्ने त्यो डिलतिर, एकदमै डिल साइडहरूमा, त्यसमा चाहिँ के गर्नु भएन, मौरी लगेर राख्न भएन।
भएन।
त्यसपछि धुवाँ, तपाईँले लगेर खाना कुनमा पकाउनुहुन्छ, कहाँ लगेर राख्नुहुन्छ होइन त? त्यो धुवाँ चाहिँ हामीले पकाउने जस्तो गोठको धुवाँहरू आउन सक्छ, खाना पकाउने जस्तो दाउराले पनि पकाइन्छ हामीले धेरै जसो, त्यो खालको धुवाँहरूबाट चाहिँ त्यसलाई हामीले कसरी गर्न सकिन्छ, बचाउन सकिन्छ। र हामीले बजाउने विभिन्न खालका इन्स्ट्रुमेन्टहरूको आवाज कता जान्छ, अथवा त्यो बाटोको मुभमेन्टले मान्छे गाडी हिँड्ने स्ट्रक्चरहरू कता छ, कुन साइडमा चाहिँ यो आवाजले बढी डिस्टर्बेन्स गर्छ र मौरीका शत्रुहरूले आक्रमण गर्ने, जस्तो कि यी सबै चिजबाट बचाउनलाई मैले जङ्गलमा लगेर राख्छु भन्ने हुन्थ्यो नि।
हजुर।
सहिलो त के थियो, यी
जङ्गल।
जङ्गलै थियो
चरण पनि छ, हावा पनि राम्रो छ, धुवा पनि जान्न, आवाज पनि आउन्न,
हजुर।
तर
हजुर।
तर त्यो जङ्गलमा लगेर राख्दाखेरि के हुन्छ, विभिन्न खालका त्यो त शत्रुहरूले आक्रमण
शत्रुहरू।
शत्रु आक्रमण।
गर्छ। त्यही भएर यी सबै चिजलाई व्यवस्थापन गर्ने तरिका चाहिँ अब मैले यो मौरीको घार लगेर चाहिँ कहाँ लगेर राख्दा हुन्छ भन्ने कुरा चाहिँ तपाईँले आजै चाहिँ के गर्नु पर्यो, मेन्टल्ली सेट आउट गर्नु पर्यो।